धन्यवाद। अब कार्यक्रमको समुद्घाटन गरिदिनुको निम्ति प्रमुख अतिथि, विशिष्ट अतिथि, सभापति र आजका नायकज्यूलाई यो पानसमा बत्ती बालेर कार्यक्रमको समुद्घाटन गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्छु। यहाँ हामीसँग पानस छ, पानसमा दीप प्रज्वलन गरेर एकचोटि जोरदार ताली बजाउँ, किनभने हामीले आजको कार्यक्रमको समुद्घाटन गरिसकेका छौँ। प्रमुख अतिथि डाक्टर शैलेन्द्र प्रकाश नेपाल सरबाट पानसमा बत्ती बाल्ने कार्यक्रम भइसकेको छ। सँगै नगर प्रमुख उद्धव खरेलज्यू पनि हुनुहुन्छ। एकचोटि जोरदार ताली बजाउँ। उद्धव खरेल। अब म आजको कार्यक्रमको स्वागत मन्तव्यको निम्ति प्रशान्त डङ्गोलज्यूलाई हार्दिक अनुरोध गर्छु। प्रशान्त डङ्गोलज्यू।
धन्यवाद सर। यस सभाका सभापति महोदय, आफ्नो व्यस्तताका बावजुद पनि हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी पाल्नु गर्ने विशेष अतिथि, विशेष मेयर सरज्यू, हाम्रो शैलेन्द्र प्रकाश सरज्यू, हाम्रो डक्टर प्रसाद आनन्द सरज्यू, बोटोबाटो सङ्घका अध्यक्षज्यू, बोटोबाटो सङ्घका संरक्षक धर्मानन्द श्रेष्ठज्यू र सम्पूर्ण अतिथि महानुभावहरू, पत्रकार बन्धुहरू र सम्पूर्ण पानी व्यवसायी मित्रहरूमा म प्रशान्त डङ्गोलको स्वीकार्नुहोस् न्यानो अभिवादन। आज यस विजयादशमी, शुभ दीपावली, नेपाल सम्बत 1141 तथा छठ पर्वको पावन अवसरमा शुभकामना आदान प्रदान तथा पुष्पलाल श्रेष्ठद्वारा लिखित पुस्तक जल चेतना पुस्तक लोकार्पण समारोहमा यहाँहरू सम्पूर्णलाई पुनः स्वागत टक्राउँदछु र आफ्नो 71औँ वसन्त पार गरिसक्दा पनि युवाको जतिकै जोस जागर लिएर आफ्नो व्यवसायलाई आफ्नो कर्म पाइला अगाडि लम्किरहनु हुने हाम्रो पुष्पलाल बालाई मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दछु। र उहाँले यस जलचेतना नामक पुस्तकमा पानी व्यवसायीहरूले यो भोग्नु परेको पीडा, व्यथा र कष्टहरूलाई सँगै लिएर यो जलचेतना नामक पुस्तक तयार पार्नुभएको छ। र यो यसमा यो पुस्तकभित्र तपाईँहरूले हामीले दिनमा कति पानी खाने र कसरी खाने र हाम्रो यो जलस्रोतहरूको प्रकार र यो पानीलाई कसरी प्रशोधन गर्ने र नेपाल सरकारले तोकिदिएको पानीको मापदण्ड सम्बन्धी र WHO को त्यो पानीको मापदण्ड सम्बन्धी सबै जानकारी यस पुस्तकमा पाउनुहुनेछ। यति भन्दै यो नजिकै गरेको नेपालीहरूको महान चाड विजयादशमी, दीपावली, नेपाल सम्बत 1141, छठ, लोसारको शुभकामना टक्राउँदै पुनः सम्पूर्ण उपस्थित महानुभावहरूमा स्वागतम, स्वागतम, स्वागतम भन्दै बिदा हुन्छु। हस्, धन्यवाद।
धन्यवाद प्रशान्त डङ्गोल सर। अब हामी विशेष क्षणमा छौँ। अब आज जलचेतना पुस्तकको घुम्टो उडाएर खोलेर हामी चाहिँ यो किताबको लोकार्पण गर्दैछौँ। अथवा हिजोसम्म यो पुष्पलाल श्रेष्ठको निजी विचार थियो, तर आजबाट हामी यो लोकमा जाँदैछ अथवा जनतामा जाँदैछ र यो पुस्तकको लोकार्पणको निम्ति प्रमुख अतिथि, विशिष्ट अतिथि, सभापति र लेखकज्यूलाई संयुक्त रूपमा विमोचन गरिदिनको निम्ति हार्दिक अनुरोध गर्छु। नानु, एकचोटि किताब दिनु त। भयो।
सार्वजनिक भयो यो जलचेतना।
जलचेतना पुष्पलाल श्रेष्ठद्वारा लिखित पुस्तक। उहाँ अहिले 70 वर्षको हुनुहुन्छ। 70औं वर्षमा उहाँले नेपाली साहित्यको निम्ति योगदान गर्नुभएको छ र आज जलचेतना भन्ने जनचेतनामूलक कृति निस्केको छ। प्रमुख अतिथि, विशिष्ट अतिथि, सभापति र लेखकज्यूबाट संयुक्त रूपमा लोकार्पण भइरहेको छ। एकचोटि जोरदार ताली बजाऊ।
धन्यवाद। हामीले जलचेतना पुस्तकलाई लोकार्पण गरिसकेका छौँ र अबको क्षणमा चाहिँ आजका लेखकज्यूलाई सम्मान गर्ने कार्यक्रम छ। दोसल्ला र फुलमाला उडाएर प्रमुख अतिथिज्यूले आजका लेखक आदरणीय पुष्पलाल श्रेष्ठज्यूलाई सम्मान गरिदिनको निम्ति हार्दिक अनुरोध गर्छु।
के गर्नुपर्ने? मैले
होइन सर,
के हो थाहा नै छैन।
सर माला पनि लगाइदिउँ न सर, यहाँ उयो सबैजना सभापतिज्यूले पनि सरले पनि हो।
एउटा भन्दा बढी नलाउनु, धेरै लगाएर के गर्नु, प्रचण्ड भइहाल्छ नि। एउटा लगाएपछि दोस्रो लगाइदिनु पुग्यो, टिका लगाइदिनु,
ल, आजका नायक पुष्पलाल श्रेष्ठज्यूलाई सम्मान गर्ने कार्यक्रम भइरहेको छ।
हात धोएर लगाउनु हुँदैन यहाँ।
उहाँलाई दोसल्ला ओढाएर आदरणीय अभिभावक डाक्टर शैलेन्द्र प्रकाश नेपाल सरले उहाँलाई दोसल्ला ओढाइदिनुहुन्छ। एकचोटि
पानीसँग टिको लगाइदिनु न, यहाँनिर टिको लगाइदिनु।
जोरदार ताली बजाइदिनुको निम्ति अनुरोध गर्छु। बोतल वाटर उद्योग सङ्घका अध्यक्ष सुभाष भण्डारीज्यूले टीका लगाइदिँदै हुनुहुन्छ उहाँलाई। ल, पुष्पलाल श्रेष्ठ सरलाई सम्मानको कार्यक्रम पनि सुसम्पन्न भइसकेको छ। उहाँलाई खादा उडाउने कार्यक्रम पनि भएको छ। धन्यवाद।
अब एउटा माला पनि लगाइदिनु।
धर्मानन्द श्रेष्ठज्यूले उहाँलाई माला लगाइदिँदै हुनुहुन्छ।
होइन, मैले चाहिँ लगाएँ दाइलाई एकदम उयोबाट लगाइदिनु, डबल त्योबाट नलगाउनु,
मेरो सरलाई लाउने सौभाग्य पाउनु।
धेरै
टाढैबाट माला।
होइन, धेरै माला लाउनु हुँदैन क्या यो।
धन्यवाद। हामीले पुस्तक लोकार्पणको कार्यक्रम र लेखकलाई सम्मानको कार्यक्रम गरिसकेका छौँ र यो पुस्तकबाट मन्तव्य राखिदिनको निम्ति म वरिष्ठ पत्रकार आदरणीय कुमार रञ्जित सरलाई हार्दिक अनुरोध गर्छु। कुमार रञ्जित सर।
धन्यवाद। आदरणीय सभापति रत्न प्रसाद सर, प्रमुख अतिथि डाक्टर साहब, मेयर साहब, यहाँ उपस्थित सम्पूर्ण गण्यमान्य धरम दाई, सुभाष सर अनि सबै गण्यमान्यहरूमा म आज पुष्पलाल श्रेष्ठद्वारा लिखित यस संक्षिप्त पुस्तकमा बारे संक्षिप्त टिप्पणी गर्न उपस्थित भएको छु। जब व्यवसायी नै कलम समाएर सत्य ओकल्न थाल्छ, त्यहाँ कटु सत्य प्रकट हुने गर्छ। व्यावसायिक रूपमा लेख्नेहरूले त्यसमा अनेकौँ किसिमको फुलबुट्टा भरेर त्यसलाई व्यावसायिक रूपमा रङ दिएर कतिपय कुराहरू सत्य तथ्य छानेर प्रस्तुत गर्ने गर्छन् भने व्यवसायमा संलग्न आफै भुक्तभोगीले कलम उठाएर जब पुस्तक प्रकाशित गर्छ, कलम जब लेख्ने गर्छ, तब त्यो कृति वास्तवमै पढ्न लायक हुन्छ। यो आज विमोचित पुस्तक पुष्पदाईको पनि त्यस्तै लागेको छ। हेर्दा सानो कम पृष्ठको पुस्तक छ, तर यसमा धेरै कुरा समेटिएको छ। र सबैभन्दा मुख्य कुरो त के छ भने यसमा पानी व्यवसायीले भोग्नु परेका समस्या यथार्थता छर्लङ्ग छ र कसबाट के गल्ती भएको छ, कसबाट भुलचुक भएको छ, कहाँबाट चुहिएको छ पानी, कहाँबाट पोखिन्छ, सबै कुरा छर्लङ्ग यथार्थ छ। यो अन्य ले लेखेको भए यति कुरा हामीले ज्ञान प्राप्त गर्न सक्दैनथ्यौँ। उहाँले लेख्नुभयो, यो नै ठुलो उपलब्धिको रूपमा लिन सकिन्छ। अब सत्य तथ्य ओकल्नुमा पनि लेखकको एउटा चाहिँ आत्मबल आवश्यक पर्छ। त्यो आत्मबल उहाँमा प्रशस्त छ। उहाँले जुन पुस्तक उहाँले जलको महत्त्वलाई लिएर पोख्नुभयो, उहाँले विज्ञानसँग आफूलाई तुलना गर्दै समाजको यथार्थता ओकल्दै अनि व्यवसायमा संलग्न भएका समस्याहरू र व्यावसायिक संस्था, उहाँ आफै संलग्न उपाध्यक्ष हुनुहुन्छ बोतल वाटर उद्योग सङ्घको, यसमा भएका कमी कमजोरी समेत समेटेर जुन लेख्नु भएको छ, यसले यो पढेर यो पुस्तक वास्तवमै यो पानी उद्यम र पानी उद्यमीहरूका लागि एउटा प्रारम्भिक आधारभूत गाइडबुक जस्तै भएको छ। संक्षिप्त छ तर गाइडबुक जस्तै भएको छ। यसमा सरकारी नीति निर्णयहरू हामीले पानी सम्बन्धमा सरकारी निर्णयहरू के छ, सरकारका यो नीतिहरू के छन् भनेर हामीले कहीँ खोज्नु पर्यो भने खोज्न पाउँदैनौँ, खोज्न भेटाउन गाह्रो पर्छ। यसमा त्यो पनि समेटिएको छ। यो पनि उपलब्धिमूलक कुरा भयो। अनि सबैभन्दा अर्को यस चोटिलो कुरा के छ भने उहाँले यति सत्य उकाल्नु भएको छ, यति राम्रा नराम्रा समाजमा देखिएका कुराहरू लेख्नु भएको छ। त्यो लेखेपछि, त्यो पढेपछि हामीले थाहा पाउँछौँ समाज कस्तो छ, समाजको यथार्थ चित्रण उहाँले राख्नु भएको छ यति स्पष्ट रूपमा। अब यहाँ जनप्रतिनिधि हुनुहुन्छ, प्रमुखजी हुनुहुन्छ र पानी उद्यममा भएका समस्याहरू जनतामा सम्पूर्ण संसारका सम्पूर्ण जीवलाई नभई नहुने आधारभूत पानी जनता, नेपाली जनता समक्ष कसरी पुगिरहेको छ, काठमाडौँ उपत्यकाका जनता जो वर्षौँ वर्षदेखि मेलम्ची आउँछ आउँछ भनेर आशा गरेर बसेका छन्, उनीहरूलाई पानी कसरी उपलब्ध गराइरहेको छ, पानी कसरी उत्पादन हुन्छदेखि उनीहरूको मुखमासम्म कसरी पुग्ने गर्छ भन्ने कुरा यसभित्रका अनेकौँ खेलहरू यसमा संक्षिप्त पढ्न पाइन्छ र जनतालाई त्यो पानीका समस्याहरू जो सरकार नीति निर्माणमा सरकारले देखेर पनि नदेखेको चाहिँ अनदेखा गरिरहेका छौँ। अब यो कुरा, यो समस्या घर घरबाट समाधान गर्नुपर्ने आवश्यकता भएको छ। नगर प्रमुखजी हुनुहुन्छ, यही नगरमा उहाँ हुनुहुन्छ, यही नगरमा पानी उत्पादन हुने गर्छ। अब यो समस्या, यो पुस्तकमा उल्लेखित समस्याहरूलाई जनताका घर घरसम्म, जनताका मुखसम्म पुग्ने अमृत रूपी जललाई शुद्ध रूपमा, स्वच्छ रूपमा पुर्याउनका लागि र सुलभ मूल्य सबैभन्दा ठुलो कुरो छ। मान्छेहरू भ्रष्ट भन्ने शब्द नै आर्थिक कारणले हुने गर्छ र यो पानीको एउटा बोतलमा कस्तो भ्रष्टाचार छ भन्ने कुरा पनि यसबाट झल्किन्छ, प्रष्ट छ। हामी पानी पिउँछौँ, हामीलाई लाग्छ पानी भन्ने बित्तिकै हामी सिधै पिउँछौँ जस्तो लाग्छ, तर होइन। यसमा हेर्नुहोस् उहाँले कति कुरा भनिरहनु भएको छ, पानीभित्र कति खेलहरू भइरहेछ, त्यो पनि प्रश्न छ। त्यसैले अब जनप्रतिनिधिहरूको, जनताका बहुमूल्य अमूल्य मत प्राप्त गरेर जनप्रतिनिधि बन्नुभएका हाम्रो मेयर साहब हुनुहुन्छ, उहाँ जस्तै सम्पूर्ण जनप्रतिनिधिहरूले बुझ्नुपर्ने कुरा। अब केन्द्र सरकारको, प्रान्तीय सरकारको त कुरै छोडौँ, यहाँ स्थानीय तहबाटै यो सुरुवात हुनुपर्छ कि जनताले स्वच्छ पानी सुलभ मूल्यमा प्राप्त गर्नुपर्छ र उत्पादकदेखि लिएर सबै तहलाई त्यो पानीको जनताको घरसम्म, जनताको मुखसम्म पुग्नलाई जुन जुन तत्त्व, जुन जुन व्यक्तिहरूको यसमा सम्भाव्य हुन्छ, संलग्न हुन्छ, उनीहरूले उचित पारिश्रमिकसहित पाउने गरी कसरी पुर्याउन सकिन्छ, त्यो च्यानल कसरी डेभलप हुन सक्छ भन्ने कुरा अब नीति निर्माण गर्ने हाम्रो सङ्घीयता भएको देश हो, स्थानीय सरकारले गर्न सक्छ, त्यो काम स्थानीय तहले गर्नुपर्छ र अति आवश्यक भइसक्यो। यदि यति भएन भने यो ठुलो पानीबाटै अराजकता फैलिन सक्ने सम्भावना यो पुस्तकबाट पनि सङ्केतहरू देखिएको छ। म यति भन्दै यहाँबाट बिदा चाहन्छु।
धन्यवाद आदरणीय कुमार रञ्जित सर। अब म बोतल वाटर उद्योग सङ्घका संरक्षक धर्मानन्द श्रेष्ठज्यूलाई शुभकामना मन्तव्यको निम्ति हार्दिक अनुरोध गर्छु।
यो विजयादशमी, दीपावली तथा नेपाल सम्बत 1141 पावन अवसरमा जुन पुष्पलाल दाइले जुन पुस्तक जल चेतना पुस्तक जुन आज लोकार्पण गर्ने कार्यक्रममा म आज आउनु पाउँदा धेरै खुसी लागेको छ। त्यसै गरी यस कार्यक्रमका प्रमुख अतिथि अनि हाम्रा मेयर साहेब लगायत सम्पूर्ण आमन्त्रित साथीहरू र पत्रकार बन्धुहरूमा सबैमा नमस्कार। यो हामी संसारमा हामीले धेरै कामहरू गरिरहेका हुन्छौँ। पदमा बसेर राष्ट्रपतिदेखि लिएर हरेक आफ्नो आफ्नो तबकामा बसेर चाहिँ नि आफ्नो क्षमता अनुसारको पद प्राप्त र कामहरू गरिरहेका हुन्छौँ। र हामी यो नासोतो यो संसारमा हामी छौँ भने हामीले चाहिँ नि अनन्तकालसम्म चाहिँ नि सिर्जना गरेर अनन्तकालसम्म बाँचिरहने भनेको यस्तै सिर्जना कलाबाट नै समाजलाई उत्थान गर्ने हो। र विशेष रूपमा जुन उहाँले यो चेतना, जल चेतना फैलाउने कामहरू गरिरहनु भएको छ र मैले पनि लामो समयसम्म यही पानीको सेक्टरमा काम गरेँ र गर्दाखेरि जुन किसिमको यहाँ चाहिँ नि विचारहरू, उहाँले समस्याहरू राखिरहेछ, महत्त्व कुरा रहेछ, यो जल भनेको जीवन नै हो। हामीले पनि मैले काम गर्दाखेरि पानी चाहिँ नि यसरी व्यवसाय गर्नुपर्छ भनेर चाहिँ मैले पनि सोचेको थिएन। र त्यस्तै कार्यक्रममा जाँदाखेरि होटेलहरूमा एउटा होटेलको साउजी कहाँ मैले जाँदाखेरि उहाँ धेरै टेन्सनमा बसिरहनु भएको रहेछ। अनि किन दाइ भने अब यहाँ टुरिस्टहरू आइरहेछ, पशुपतिको दर्शन गर्न मान्छेहरू आइरहेछ, अब यहाँ पानी नै छैन, अब पानी नभएपछि सबै चाहिँ नि होटेलहरू खाली गरेर जाने भयो, भोलि त पशुपतिमा उनीहरू दर्शन गर्नलाई ननुहाएको पनि पानी नै हुँदैन, अब नखुमा चाहिँ नि ल्याउनु गइरहेछ, त्यहाँ चाहिँ नि कुकुर फालिरहेछ, मान्छेहरू कराउँछन्, के गर्ने यार, यो त धेरै ठुलो समस्या भयो, मेरो त व्यवसाय नै डुब्ने भयो भनेपछि ए ल त्यसपछि हाम्रो चाहिँ नि मेरो पनि जग्गामा झन्डै झन्डै 10-12 पनि जग्गा थियो, त्यसको बिचमा मूल थियो, मूल भएपछि ल त्यसपछि पानीको काम गरौँ त ल, यत्रो समस्या रहेछ, मैले सोचेकै थिएन। मैले बजारमा पानी चाहिँ ट्याङ्कर गुरेको पनि देखेकै थिएन। अनि मैले जब काम गर्ने सोच बनाएँ, ए ट्याङ्कर अहिले चलिरहेछ, मिनरल वाटर विदेशबाट आइरहेको रहेछ भने दुई चारवटा कम्पनी मात्र रहेछ, ल यो काम चाहिँ गरौँ भनेर मैले त्यहाँको जनप्रतिनिधिहरूसँग पनि सरसल्लाह गरेर चाहिँ काम गरेँ। र काम गर्दाखेरि सबैले सहयोग गर्छु भन्नुभयो, तर काम सुरु भएपछि यति दुःख दियो कि मलाई जनप्रतिनिधिहरूले होइन, यहाँ त्यहाँ चाहिँ भनौँ न दुई चारवटा गाविस छ बाटो हिँड्नेदेखि सबै मुद्दाहरू परेर 6 महिना काम गरेपछि मैले 4-5 वर्ष मुद्दा नै खप्नु पऱ्यो मैले होइन। त्यसरी चाहिँ फेरि मुद्दाबाट जितिसकेपछि काम गर्न सकेन भनेपछि अनि मैले समाजमा चाहिँ हाम्रो समाज कसरी पछाडि परिरहेछ भनेर सोद्धाखेरि सबैभन्दा ठुलो कुरा चाहिँ जनप्रतिनिधिहरूले यो कुरा बुझ्नुपर्ने रहेछ होइन। किन भन्दाखेरि समाजमा हामीले भनौँ न तपाईँले काम गरेको चाहिँ परम्परागत रूपमा जुत्ता सिलाउने भयो, त्यसपछि तपाईँले चाहिँ नि बाजा बजाउने भयो, त्यसपछि त्यो लुगा सिलाउने भयो, जसले समाजमा काम गरिरहेको छ नि त्यो मान्छेलाई हामीले पछाडि पारिरहेका रहेछौँ। त्यही सोच हाम्रो दिमागमा छ, हाम्रो यो मनमा छ। त्यो कारणले गर्दाखेरि हामीले हेपिरहेको छौँ। काम गर्ने चाहिँ नि हामीले छुन नआउने रे, काम नगर्ने जति पनि जातहरू छन् त्यो चाहिँ काजी साहेबले, हामी पनि पहिला त्यो काजी साहेबै भएर चाहिँ भन्थ्यौँ हामी नेवारहरूमा श्रेष्ठहरूलाई होइन, सबै काम मेरो त बाजेको पालोसम्म बुवाको पालोसम्म त्यो नङ काट्नेदेखि लिएर कपाल काट्नेदेखि लिएर जुत्तो मार्ने पनि हाम्रो घरमा आउने चलन थियो समय समयमा। त्यो किसिमको चाहिँ यो सोचको कारणले चाहिँ सोचलाई हामीले परिवर्तन गर्न सकेन भने यो समाजको कहिले पनि उन्नति र प्रगति हुन सक्दैन। जबसम्म हामीले उद्योगी किसानको अनुहार चाहिँ हामीले हसिलो बनाउन सक्दैन, सन्तुष्ट बनाउन सक्दैन, त्यो देशको कहिले पनि विकास र समृद्धि हुनै सक्दैन। त्यस कारणले मैले मेयर साहबलाई पनि भन्छु, तपाईँले विशेष प्राथमिकता चाहिँ किसानलाई राख्नुहोस् तपाईँले। जब उब्जनी गर्ने मान्छेलाई जब मलको समस्या हरेक समस्या हुन्छ, त्यसपछि त्यो मान्छेको अनुहार हसिलो हुन सक्दैन, समस्यामा बाँचिरहन्छ भने देश कहिले पनि उँभो लान सक्दैन। त्यसपछि उद्योगी, त्यसपछि मजदुर होइन, यी वर्गहरू काम गर्ने मान्छेलाई अब काम गर्ने पनि भिन्नताहरू छन्। तपाईँले 10 to 5 गर्ने काम गर्नुहोस् है, 10 बजे जाने 5 बजेसम्म काम गर्ने मान्छेले सामाजिक सुरक्षा पाउँछन्, उसले पेन्सन पाउँछ होइन, त्यसपछि उसले तलब पनि पाउँछन् र उसको परिवारले पनि पेन्सन पाउँछ। अब तपाईँले किसानले काम गरेको हेर्नुहोस् है, बिहानदेखि बेलुकासम्म ज्वरो आउँदाखेरि पनि ऊ किसानको काम गरिरहेको हुन्छ, ऊ 20 वर्ष 30 वर्षसम्म काम गर्छ, मर्नुभन्दा एक दिन अगाडि एक घन्टा अगाडिसम्म काम गर्छ। तर राज्यले कुनै सहुलियत सुविधा छैन। राज्यको सोच के छ भन्दाखेरि मात्र यो कमाउनुको लागि काम गरिरहेको छ भन्ने सोचिरहेको छ। त्यसलाई चाहिँ हामीले चाहिँ सामाजिक सुरक्षा अन्तर्गत उसले 20 वर्ष 30 वर्ष काम गरेपछि त्यो पेन्सन पकाउने ऊ गर्ने होइन, त्यसको सामाजिक सुरक्षा अन्तर्गत सुरक्षा गर्ने उद्योगिक किसानलाई त्यो परिकल्पना गर्नुहोस् तपाईँले, त्यसको दायित्व गर्नुहोस्। यो भ्रष्टाचार पनि हट्न सक्छ त्यो कारणले गर्दाखेरि होइन। जति पनि यो सम्पत्तिको बारेमा झगडा भइरहेछ त्यो कुरा पनि हट्छ। र आज राज्यले जुन कर चाहिने प्रणाली चाहिँ विदेशबाट चाहिने राज्यले करको चाहिने यो रेमिट्यान्सको भरमा राज्य सञ्चालन गर्ने अवस्था छ नि। यो सामाजिक सुरक्षा अन्तर्गत उद्योगी, किसान र मजदुरलाई तपाईँले राख्नुहोस्, हामीले कोहीसँग पैसा माग्नु पर्दैन। यो देशमा पैसाबाट हामीले ठुल्ठुलो उद्योगहरू हामीले सञ्चालन गर्न सक्छौँ। राज्यको त्यो कुराहरू चाहिरहेको छन्। त्यस कारणले गर्दाखेरि हामीले जुन जनप्रतिनिधि जुन मेयर साहबलाई मैले के विशेष अनुरोध गर्छु भने तपाईँहरूको सोचमा काम गर्ने मान्छे गएपछि कोही उद्योग खोल्न गएपछि यसले त कमाउन लागि आएको हो नि यो ए भन्ने किसान अब भनौँ, हामी जहाँ गए पनि हामीलाई समस्या छ। कुनै पनि खाद्यमा जानुहोस्, उद्योगमा जानुहोस्, स्थानीयमा जानुहोस्, भइहाल्छ। अब कोही मान्छेले उद्योग खोलिरहेको छ, करोड रुपियाँ लगानी गर्छ, दुईजना आएर चाहिँ त्यो उद्योगले डिस्टर्ब गर्यो, त्यो चाहिँ बन्द गर्नु पऱ्यो भने त्यो मेयर साहेबले कुनै पनि सोध्नुहुन्न, सिधै उद्योगले बनाउनुहुन्छ, तपाईँले त्यो उद्योग स्थानान्तरण गर्नुहोस् या बन्द गर्नुहोस्, चिठी काटिहाल्नुहुन्छ। अनि कहाँबाट उद्योग खोल्छ? एकजना मान्छेले चाहिँ नि गल्ती गर्दाखेरि भनौँ न, मैले चोरी गर्दाखेरि कसैले हान्दाखेरि एकजना मान्छेलाई असर परिरहेको हुन्छ। तर जनप्रतिनिधिले यस्तो किसिमको कामहरू दायित्वहरूलाई काम नगर्दाखेरि आज धेरै मान्छेहरू चाहिँ नि विदेशमा पलायन भएर हाम्रो चेलीबेटी समेत हेर्नुहोस् न, साउदीमा त्यहाँ चाहिँ एउटा महिलाहरूलाई एउटा चाहिँ नि किनमेलको वस्तु, सौन्दर्यको वस्तु रूपमा हेर्ने ठाउँमा हामीले चाहिँ आज काम गर्नुपर्ने बाध्यता सिर्जना भइरहेछ। छोरालाई पढाउनलाई, छोरीलाई पढाउनलाई लोग्ने मात्र गएर भएन, अब स्वास्नी पनि जानुपर्ने भइसक्यो। कैयौँ गाउँमा युवाहरू नै छैन, होइन? भएका युवाहरू पनि चाहिँ राजनीति गर्ने, डाङडुङ गर्ने, त्यो जग्गाको खरिद बिक्री आज हजारौँ गुणा जग्गाको चाहिँ तपाईँले दर रेट नपर्ने भने कहाँबाट सहकारी हुन्छ, कहाँबाट ब्याङ्क चल्छ? हेर्नुहोस् त, कृत्रिम रूपमा मात्र हामी चाहिँ माथि आइरहेको छौँ। त्यस कारणले यो कुरालाई चाहिँ तपाईँले चाहिँ विचार गर्न सक्यो भने सहकारी ब्याङ्क, सहकारीमा 15-16% ब्याज छ। कोही मान्छेसँग 1 करोड रुपियाँ दाम छ भने उसले त तपाईँले चाहिँ सम्पत्ति बेचेर 1 करोड रुपियाँ दाम छ भने उसले उद्योग किसान गर्दै गर्दैन, किन गर्ने? मलाई 1 लाख रुपियाँ घरमा बसेर आउँछ भने मैले किन गर्ने? उद्योग गऱ्यो भने विभिन्न टेन्सन हुने भयो होइन भनेपछि त ऊ त उद्योग गर्नुभन्दा त ऊ सहकारीमा पैसा राख्ने भयो, ब्याङ्कमा पैसा राख्ने भयो। त्यस कारणले गर्दाखेरि त्यो कुराहरू तपाईँले विचार गर्नुहोस्। हाम्रो छिमेकी राष्ट्रको ऊ गर्नुहोस्, भारतको गर्नु, युरोपियन कन्ट्रीमा 2-3% उद्योग काम गर्ने किसानहरूले लोन पाउँछ, 4-5% उद्योगीहरूले लोन पाउँछ। जबसम्म त्यो अवस्था सिर्जना गर्न सक्दैन तबसम्म तपाईँले हाम्रो विकास हुनै सक्दैन, विकासको सम्भावनै छैन। दुई चाहिँ रेमिटेन्सबाट उठाएको पैसा आज हाम्रो जति पनि बजेट बन्छ त्यसको चाहिँ नि आम्दानी जुन झन्डै झन्डै 9 अर्ब रुपियाँ दाम, 9 खर्ब रुपियाँ दाम चाहिँ हाम्रो पैसा उठ्दो रहेछ। झन्डै झन्डै 10 खर्ब रुपियाँ दाम चाहिँ हाम्रो तलबै जाँदो रहेछ। बाँकी पैसा भनेको हाम्रो अनुदान ऋणबाट हामीले विकास खर्च गर्छौँ। त्यसमा पनि हामीले सरकारले चाहिँ नि वार्षिक चाहिँ 20-30% 40% भन्दा बढी खर्च गर्नु सक्दैन भनेपछि हाम्रो अवस्था कस्तो छ त्यो कुराहरू छ। त्यस कारणले गर्दाखेरि जुन यो पुष्पलाल दाईले यो जल चेतना नामक पुस्तक विमोचन गर्नुभयो, उहाँले चाहिँ जुन किसिमको कृति गर्नुभयो त्यसले चाहिँ हाम्रो नेपाल बोतल वाटर उद्योग सङ्घलाई, त्यसपछि समग्र समाजलाई र संसारलाई पनि यसले चेतना दिनेछ र भन्दै अझ योभन्दा बढी चाहिँ नि यस्तो किसिमको किताबहरू लेख्ने यो उमेरमा पनि हेर्नुहोस्, यो 70 वर्षको उमेरमा पनि यस्तो जोस जागर चाहिँ देखाउनु भयो। उहाँलाई अझ भगवान् यो म प्रार्थना गर्छु मातासँग, यो चाहिँ नि उहाँको चाहिँ नि जुन यो कृति कला छ यसलाई अझ राम्रो गर्न सक्ने वातावरण मिलोस् र योभन्दा ठुल्ठुलो कृतिहरू छाप्ने प्रेरणा नमिलोस् भन्दै मलाई दुई शब्द बोल्न दिएकोमा सबैलाई धन्यवाद। नमस्कार, सबैको जय होस्, सबैलाई शुभकामना।
धन्यवाद धर्मानन्द श्रेष्ठज्यू। हामी 1 घन्टामा कार्यक्रम सिद्ध्याउने अभियानमै छौँ। आदरणीय अतिथिज्यूहरूले मन्तव्यहरू अलिकति संक्षिप्त राखिदिनको निम्ति म अनुरोध गर्छु र म बोतल वाटर उद्योग सङ्घका अध्यक्ष सुभाष भण्डारीज्यूलाई महत्त्वपूर्ण मन्तव्यको निम्ति अनुरोध गर्छु।
धन्यवाद उद्घोषकज्यू। यस लोकार्पण कार्यक्रमको सभापतित्व गरिरहनुभएका आदरणीय रत्न प्रसाद अनानन्द श्रेष्ठज्यू, आजका प्रमुख अतिथि आदरणीय डाक्टर साहब, आजका विशिष्ट अतिथि यस बुढानीलकण्ठ नगरपालिकाका अभिभावक मेयर श्री उद्धव खरेलज्यू र आजको फोकल पोइन्टबाट आउनुभएका हाम्रा आदरणीय दाई पुष्पलाल श्रेष्ठज्यू, नेपाल बोटल वाटर उद्योग सङ्घका संरक्षकज्यू, सचिवज्यू, आदरणीय हाम्रो पत्रकार मित्र कुमार रञ्जितज्यू, हाम्रो आजको भाउजू, आदरणीय भाउजू, यहाँलाई पनि मैले सम्मान गरेँ र सम्पूर्ण उपस्थितिमा म सुभाष भण्डारी नेपाल बोटवाड उद्योग सङ्घको तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन टक्राउन चाहन्छु। साँच्चै नै आज यो 70 वर्षको उमेर जो हामीले आफूले परिकल्पना गर्दा त्यो उमेरमा हामी कस्तो अवस्थामा बस्छौँ त्यो चिज हामीले बुझ्न जरुरी पनि रह्यो। आज सोचिरहँदा आज दाइ यो उमेरमा पनि आज पुस्तक लेखिरहनु भएको छ, त्यो पनि जल चेतना, जो आम व्यवसायी र यसको उपभोग गर्ने उपभोक्तासम्मलाई चाहिँ एउटा चेतना दिने जुन उद्देश्यले यो जुन पुस्तक चाहिँ उहाँले लेखिरहनु हुँदा कोरिरहनु हुँदा उहाँलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु र साथै यहाँले यसरी आज लोकार्पण गर्नुभएको छ, यसको लागि हार्दिक बधाई पनि दिन चाहन्छु। साँच्चै नै यो धेरै नै राम्रो अवसरमा आज दाईको यो लोकार्पण कार्यक्रममा सहभागी पनि हुने मौका दिनुभयो, यसको लागि पनि म दाईलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। अब यहाँ माथि जलचेतनाको माथिको पुसो बाको जलचेतना लेख्नु पर्ला। एउटा उमेर, एउटा जो एउटा अभिभावकत्व लिएर यो पानीको जुन चेतना दिन यहाँले खोज्नु भएको छ, मैले सरस्वती पनि हेरेँ, यहाँले सफ्ट कपी पनि दिनुभएको थियो, त्यसमा पनि धेरै कुराहरू अध्ययन गर्ने मैले मौका पाएँ। साँच्चै नै यहाँले यस क्षेत्रलाई सुधार्नुपर्छ, यस क्षेत्रको सुधार हुनुपर्छ। यहाँले डाक्टरलाई पनि छोड्नु भएको छैन, उद्योगीलाई त के छोड्नुहुन्थ्यो, डाक्टरलाई पनि छोड्नु भएको छैन। उहाँले यतिसम्म कि हो हुन पनि मानव शरीर हाम्रो 70% त पानीले नै भरिएको यो हाम्रो शरीर हो र कुनै पनि रोग कुनै पनि डक्टरका हामी गएर चेक गर्न जाने हो भने उसले पहिले तपाईँले पानी के खानुहुन्छ भनेर सोधिदिन्छ। त्यो शरीर नै पानीको हो त अब पानीबाट चाहिँ आउने रोग हो, सबै रोग पानीबाटै आउने हो। राति हामी जाँड खान्छौँ, भोलिपल्ट गएर डक्टर देखाउँछौँ, पानी के खानुभयो भनेर सोध्छ। त्यो जाँड खाएर बिरामी भए डक्टरले उसले केही सोध्दैन, पानी के खानुभयो भन्छ। अनि के भन्छ भने जारको पानी खान्छु म डाक्टर साहब भन्छौँ, ए त्यो पानी उमालेर खानुहोस् भन्नुहुन्छ। यतिसम्मको चाहिँ हामी माथि खेलबाड हुन्छ, किनभने यदि साँच्चै नै हो हाम्रो पानी खराब हो भने त अहिले त टाइफाइड जन्डिस जस्ता कुरा त महामारीमा फैलिनु पर्ने हो नि त। सरकारले दिन सकेको छैन पानी, होइन, हामीले पुर्याइरहेका छौँ। यो पनि अशुद्ध हो भने त यसबाट त महामारी फैलिनु पर्ने हो नि। अहिले त गएर टेकुको हामीले आँकडा पनि लिन सक्छौँ अस्पतालको, अहिले धेरै नै कन्ट्रोल छ, यी पानीबाट जन्ने रोगहरू धेरै नै कन्ट्रोल छ। किनभने यो हाम्रो जुन शुद्ध हामी जारको पानी जुन बजार पठाइरहेछौँ र त्यो जुन उपभोग गरिरहेछ त्यस कारणले मात्रै यी कुराहरू बचेका हुन्। नत्र किनभने हामीले हेर्न सक्छौँ विगतका दिनहरूमा टेकु अस्पतालकै पनि रेकर्ड हेर्ने हो भने यदि पहिला जुन हामी धाराका नलका पानी सिधै खान्थ्यौँ त्यो बेला एकदमै महामारी रूपमा यी झाडा पखालाहरू फैलिएका थिए र अहिले त्यो धेरै नै कन्ट्रोल भएको छ, त्यो निर्मूल पनि भएको छ। म यहाँ आदरणीय हाम्रो मेयर साहब हुनु भइरहँदा मैले दुई चारवटा कुरा, एउटा व्यावसायिक एउटा कठिनता कुराहरू पनि मैले यहाँ माथि राख्न चाहेँ। साँच्चै नै केन्द्र सरकारले स्थानीय सरकारलाई धेरै क्षेत्र अधिकार बाँडिरहँदा यी उद्योगहरूलाई संरक्षण गर्ने क्षेत्र अधिकार चाहिँ सायदै मेयर साहबलाई दिन सकेन। ऊ आफै आएर यहाँ अनुगमन गर्छ, ऊ आफै आएर निगमन गर्छ र साना साना त्रुटिहरूमा उद्योग बन्द गर्ने जस्ता कुराहरू गरिरहेछ, जसमा स्थानीय सरकार टुलु टुलु हेर्ने बाहेक अरू कुनै पनि विकल्प हजुरहरूसँग रहेको हामीले पाएनौँ। किनभने उद्योग एउटा स्थानीय स्तरमा जुन उद्योग स्थापना भइरहँदा यस क्षेत्रमा हुने विकास, यस क्षेत्रमा हुने रोजगार र यस क्षेत्रमा हुने सम्पूर्ण जुन यहाँका मुभमेन्टका कुराहरू आउँछ, सायद स्थानीय सरकारले पनि अब यसमा चासोको विषय बनाउनु पर्छ होला। यहाँहरूलाई अधिकार आइरहँदा यसको संरक्षण जुन केन्द्र सरकारले यहाँ आएर हस्तक्षेप गरेर बन्द गरिरहँदा यहाँहरूले संरक्षण दिएर यसलाई खुलाउनु पर्ने यहाँहरूको पनि दायित्व हुन्छ होला। मैले यहाँहरूलाई यस क्षेत्रमा जुन मेयर साहबलाई आफ्नो टेरिटोरीमा रहेका उद्योगहरूलाई बचाइदिन पनि अनुरोध गर्दछु, किनभने अहिले धेरै नै यी पानीमा जुन केन्द्रीय सरकारको नीति नियम जुन अस्पष्टता छ त्यसले गर्दा हामीले गरी खान धेरै नै गाह्रो परेको छ मेयर साहब। त्यसैले यसलाई चाहिँ संरक्षित र सुरक्षित गरिदिन पनि सायद मेयर साहबहरूको दायित्व हुन्छ होला। र त्यहाँ अनुगमनका क्रममा स्थानीय सरकारको प्रतिनिधि भन्ने कुरा लेखिरहँदा स्थानीय सरकारको प्रतिनिधिलाई बायस गरेर यहाँ अनुगमन हुने कार्यहरू पनि भइरहेको छ। यसको लागि हजुरको ध्यान जाओस् र यस क्षेत्रमा सङ्घीय सरकारले जुन प्रकारको चाहिँ अनुगमन कार्य या अन्य नियमनका कार्यहरू छ भने स्थानीय सरकारलाई कहीँ पनि समावेश गरेको हामीले पाएका छैनौँ र स्थानीय सरकारले गर्नुपर्ने काम कारबाहीलाई चाहिँ उहाँहरूले लत्याएर आफ्नो केन्द्र सरकारको एकलौटी चाहिँ हस्तक्षेप भइरहेछ। यसका लागि पनि यस क्षेत्रमा रहेका उद्योगहरू बचाउने एउटा यहाँको पनि दायित्व रहेकोले यहाँलाई आग्रह पनि गरे, अबको दिनहरूमा हुने अनुगमनमा स्थानीय सरकार पनि त्यसमा इन्भल्भ होस् र हाम्रा उद्योगहरू सुरक्षित रूपमा आफ्ना उद्योग व्यवसाय गर्न सकुन्। र यो पानी जस्तो कुरा जो यो सेवामूलक व्यवसाय हो, अन्य अनुसारले लेख्नु पनि भएको छ, यी पानी व्यवसायहरू मर्दा सिधै टर्छन्, श्राद्ध पनि गर्नु पर्दैन हैन। त्यो उहाँले लेख्नु भएको एकदमै भावुक कुरा छ त्यसमा, हो साँच्चै नै हो, यो सेवा हो। तर सेवा गरिरहँदा सरकारले, राज्यले यस क्षेत्रलाई बहिष्कार गरिरहेको छ, यस क्षेत्रलाई संरक्षण गरेको छैन। त्यही भएर मैले एउटा स्थानीय सरकार जो आजको दिनमा बलियो रूपमा उपस्थित छ, ऐन कानुनले पनि अधिकार दिएको छ, यहाँलाई पुनः यस क्षेत्रको पनि संरक्षण गरिदिनु हुन अनुरोध गर्दछु। र अघि उद्घोषले भनिसक्नुभयो, धेरै लामो कार्यक्रम यो एक घन्टाको मात्र भएकोले धेरै लामो मैले फेरि पनि बोल्न चाहिनँ। यही नै मेरो शब्दलाई थाटी राख्दै पुनः यो विजयादशमीको शुभ दीपावलीको छठ र नेपाल संवतको यहाँहरू सम्पूर्ण उपस्थितिलाई शुभकामना र साथै फेरि पनि हाम्रो आदरणीय पुष्पलाल दाईलाई म हृदयदेखि नै उहाँले जुन जलचेतना पुस्तक आज लोकार्पण गर्नुभएको छ, यसको सफलता, यसको जुन प्रकारको यहाँले जुन उद्देश्यले यो पुस्तक लिएर आउनु भएको छ, त्यसको उद्देश्य अनुसारको यसले पुरा गरोस् र यसले सम्पूर्ण चेतना फैलाउन सफल पनि रहोस् भन्दै यहाँलाई पुनः हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद सुभाष भण्डारीज्यू। अब म संक्षिप्त शुभकामना मन्तव्यको निम्ति उमेश पाण्डे सरलाई निमन्त्रणा गर्न चाहन्छु। उमेश पाण्डे सर।
म चाहिँ तल्तिर गएर आउनु पर्यो। 2 बजिसक्यो, मलाई अल्छी लाग्छ क्या। म जाउँ एकचोटि गएर आउनुपर्ने।
हजुर, कार्यक्रमका सहप्रायोजक प्रमुख अतिथि,
2 बज्यो कि। अँ।
आजका पुस्तकका लेखक उपस्थित सम्पूर्णमा हार्दिक अभिवादन गर्छु।
बन्द। अनि यो के गर्नुपर्छ नि, त्यो
र मैले भन्नुपर्ने कुराहरू खासै केही छैन, मैले पुस्तक अध्ययन गरेको पनि छैन। अब पुस्तक अध्ययन गरेर यसको लेख्नुपर्ने कुराहरू, समीक्षा कुराहरू पछि गरौँला, लेखौँला।
होइन, म गएर आउँछु, तपाईँलाई लट्याएर एकछिन गएर आउँछु।
आजलाई चाहिँ यो विजयादशमी, शुभ दीपावली, छठ, लोसार सम्पूर्णको पावन अवसरमा उपस्थित हुनुभएको सम्पूर्ण महानुभावहरूमा हार्दिक धन्यवाद, सुख शान्ति समृद्धिको लागि धन्यवाद व्यक्त गर्दै बिदा हुन्छु। र एउटा खुसीको कुरा चाहिँ उहाँलाई यसरी तपाईँले लेख्नु भएको छ, यसको लागि चाहिँ तपाईँलाई विशेष धन्यवाद। तपाईँको लेखकीय चाहिँ बढोस्, यो लेख्नाले तपाईँलाई एउटा ज्ञान बढ्छ, तपाईँको एउटा क्षमता बढ्छ, सिप बढ्छ, अध्ययन गर्ने कला बढ्छ। यो केही पनि छैन हामीलाई देख्दाखेरि यो केही किताब केही पनि होइन जस्तो लाग्छ, तर यसमा धेरै मेहनत गर्नुपर्छ, खोज्नुपर्छ, अनुसन्धान गर्नुपर्छ, हो कि होइन भन्नुपर्छ, कति ठाउँमा बुझ्न जानुपर्ने हुन्छ। त्यस कारणले उहाँलाई एउटा अनुभव दिन्छ, ज्ञान दिन्छ र एउटा व्यवहारमा सामञ्जस्यता, एउटा समभावको, एउटा मिठो भावको एउटा वासना दिने काम गर्छ लेखक हुनको कारणबाट। त्यस कारण।